दुई खालको छाना हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ठ्याक्कै गेटसँग मिल्दोजुल्दो र यतापट्टि चाहिँ पुरानो पहाडतिर यसरी बाँसको छानो लगाइन्थ्यो, त्यो छानो चाहिँ देखिरहनु भएको छ। यो किसिमका हुने गर्दथ्यो पहाडतिर, बाँसलाई चिरेर दुईटा बनाएर चाहिँ छानाहरू छाउने गरिन्थ्यो भने ठ्याक्कै यहाँ
भाँचिँदैन अलिअलि भाँचियो भने केही हुँदैन।
के उद्घाटन हो कि के हो?
अब यो यहाँ हङकङ जाँदैछ कि किचनको बहिनी यहाँ भाइलाई ऊ स्ट्यान्ड बाई लाउँदैछु।
ए ल, एउटा छानो चाहिँ बसेछ, साह्रै राम्रो।
साह्रै राम्रो है, तर मन पर्यो मलाई।
ए
रुखको बोक्राको पो लाग्यो त।
हो,
यहाँ चाहिँ एकदम नेचुरल क्या, आर्टिफिसियल छैन क्या, एकदमै राम्रो।
बोक्रा हो यो। त्यो माथि अस्ति लडेको रुखको ल्याएको कि।
यो यसरी टेक्दा पनि केही नहुने हो।
केही हुँदैन,
टेक्दा धेरै धेरैले टेक्यो भने त
फाइबर हो यो।
फाइबर। ल, तर अलिकति फुललाई चाहिँ डिस्टर्ब होला कि जस्तो देखिएछ नि।
होइन, फुल यो माथि बस्नुको लागि हो।
आधी आधी जान्छ, पछि कटिङ गर्ने, जोड्नु चाहिँ नजोड्ने, त्यो हिसाबले गुम्सुङ गुम्सुङ गर्ने, कटिङ गर्नुपर्छ।
भनेपछि यो छानाभन्दा माथि चाहिँ फुल्ने भयो मजाले।
मजाले।
ग्राइन्डर ल्याउनु त।
यता यहाँ सपोर्ट हुन्छ, सपोर्ट हुन्छ, त्यसपछि दह्रो हुन्छ नि त। ल, म त देखिरहेको छु, म चाहिँ देखिरहेको छु यसको सो। यता ह्यान्डसम बोय, कालो चस्मा, गीत गाइदिउँ न। लौ है, म यहाँ विशाल बजारको
अहिले भर्खर एउटा त पानीले कामै गर्ने थिएन,
पर्यो पानी।
2 घन्टा पर्यो नि। हजुर।
ए लु है ल, यता देखिरहनु भएको छ यो सानो लाइँदैछ विशेष गरी यो श्रमदान चौतारीको। छिटिक्क नि। ए लाई पो सकेको होला भनेको त फेरि पो उतार्नु भयो त। पास भयो नि, पास, PASS।
अब यसलाई Permanently लाउनु मात्र बाँकी छ है, पास
ल भाइ, चिटिक्कको हाम्रो सरस्वती पार्क हो दर्शक महानुभावहरू। श्रमदान चौतारी बनिँदैछ। एउटा छानो, फाइबरको छानो चिटिक्क पारेर लगाइसक्नु भएको छ, मैले देखिरहेको छु। यतापट्टि फ्रेमहरू, यतापट्टि काम धमाधम गरिरहनु भएको छ। अहिले भर्खरै पानी निकै बेर परेको थियो भने अहिले फेरि घाम लागिरहेछ। दुई खालको छाना हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो ठ्याक्कै गेटसँग मिल्दोजुल्दो र यतापट्टि चाहिँ पुरानो पहाडतिर यसरी बाँसको छानो लगाइन्थ्यो, त्यो छानो चाहिँ देखिरहनु भएको छ। यो किसिमका हुने गर्दथ्यो पहाडतिर, बाँसलाई चिरेर दुईटा बनाएर चाहिँ छानाहरू छाउने गरिन्थ्यो भने ठ्याक्कै यहाँ त्यो संरचनाहरू देख्न सक्छौँ हामी दर्शक महानुभावहरू। यतापट्टि पनि काम गर्दै हुनुहुन्छ, यो पनि छानाको फ्रेमहरू देखिरहनु भएको छ। यता काम गर्दै हुनुहुन्छ, यता सिँढीको काम पनि गर्दै हुनुहुन्छ। सिँढी पनि लाग्दैछ।
लाग्दैछ, मामाले बनाउँदै हुनुहुन्छ यता हाम्रो मामा मुख्य
मामा, यता भान्जा, यता सिँढी, मामा भान्जा सिँढी भान्जी, यता दुईजना दाईहरू, ढाडको कुरो अब दिनै गर्दा फेरि नराम्रो सुनिन्छ।
भान्जा।
कहिले हो कहिले सजाउने, बाङ्गेको बाङ्गै। यहाँ हाम्रो भान्जी चाहिँ हाँस्दै हुनुहुन्छ। याक्थुङ पानदिक पारे त एउटा पालम गाउनु त तपाईँ आउँदैन?
आउँदैन।
के आउँछ त?
ऊ दाइलाई आउँछ होला हौ।
नेपाल उहाँ पनि लिम्बू हो? हो र? आउँछ पालम?
आउँदैन।
पालम दिक पाते आँखा राते भन्दै लु त हानिदिनु त एउटा।
आफूले चुङ्गे पो त हौ, आफूले चुङ्गे पो त।
ए ताप्ली जुङ्गे पो त्यही माथि।
अनि ए मलाई के के सिकाइसक्नु भयो।
ए आमा हो, लु त लु त दाजु, के छ विचार? विचार छैन? विचार चोगे मेजोगेन। ल उहाँले पनि पालम नगाउने अरे। उहाँ चाहिँ विशेष ढुङ्गा दिनैभरि ढुङ्गा टिप्नुहुन्छ यहाँ खोजेर यो गमला बनाउनको लागि उहाँले ल्याइदिइरहनु भएको छ। यसरी काम हुँदैछ, धमाधम गरिरहनु भएको छ। यता हेर्नु नि अब फेरि यहाँ हाम्रो अर्को एकजना हुनुहुन्छ रोजन आर्ट स्टुडियो ज्याकेट लाएर चाहिँ यस्तो चिटिक्कको बनाउँदै हुनुहुन्छ। तपाईँको चाहिँ ढाड कतिको दुखिरहेछ?
साह्रै दुखेको छैन, हलुका हलुका।
हलुका हलुका।
हजुर।
ओहो, तपाईँ चाहिँ हाम्रो रोजन सरकोबाट हो कि स्टुडियोकै हो तपाईँ पनि? होइन? ए ल, उहाँले यस्तो राम्रो यतापट्टि फिनिसिङ दिनुभएको छ। यो फेसमा चाहिँ ठ्याक्कै काम गर्दै हुनुहुन्छ। यो एउटा सिद्धिनु कति दिन लाग्ने रहेछ?
तपाईँको एउटा सिट दिनलाई तपाईँको 3 दिन जति लाग्छ।
3 दिन है, एक्लै गर्दा?
हजुर,
तपाईँ त एक्लै गरिरहनु भएको छ नि त। ल यसरी हाम्रो यहाँ एकजना दाई हुनुहुन्छ, के मोबाइल झऱ्यो त हौ, एक्लै काम गरिरहनु भएको छ। सबैको जोडी छ, उहाँको जोडी छैन। ठ्याक्कै तपाईँ जस्तै रहेछ, पहिला तपाईँको जोडी थिएन, अहिले यता खै कुन बहिनी? उहाँ त अनि के अरे ढुङ्गा बोक्ने हो नि त।
सबैको जोडी हो नि त्यो त।
त्यो त सबैको भयो नि त उहाँ त। ल यसरी त्यही त एक्लै काम गरिरहनु भएको छ उहाँ।
यहाँ चाहिँ छैन, साँच्चै एक्लै हो।
बिजोकै पहिला तपाईँ जस्तै हो क्या उहाँ चाहिँ। ल ल साँच्चै चिटिक्कको बनिएको छ।
अर्कै अलग अलग खालको प्रतिमाहरू, मूर्तिहरू
ल सबै मिलेर खिचौँ है आज चाहिँ। 3जना 4जना लागेर खेलठाल गरेर
छोड्दा हुन्छ कस्तो बल गर्ने ऊ कहाँ छोड्नु त्यही भनेको थिएँ।
यता गयो फेरि
ल यसरी बनाइरहेछ है यो छानो। श्रमदान चौतारी देखिरहनु भएको छ तपाईँहरूले। र श्रमदान चौतारीको छानो चाहिँ उहाँहरूले बनाउँदै हुनुहुन्छ, लाउनको लागि तयारी गरिरहनु भएको छ।
रड कुट्नु त भएन, रड एउटा
यहाँ विभिन्न संरचनाहरू बनिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ, जस्तै यो श्रमदान चौतारी, गमला, माथिल्लोपट्टि सिँढीहरू बनाउँदै हुनुहुन्छ, अगाडिपट्टि तल पर्यटकहरू ओत लाग्ने ठाउँ जुन बनिँदैछ। हाम्रो रोजन सर पनि आइपुग्नु भएको छ, उहाँले काम गर्दै हुनुहुन्छ। धमाधम। आँखा टिपेको त छैन नि, आँखा टिपेको त छैन नि।
अहिले टिप्यो भने त गाह्रो भइहाल्छ। अहिले टिप्यो भने त अहिले त काम छ है त।
छानाको काम भयो।
मेरो त टिप्यो त
तपाईँको चाहिँ टिपाउनु पर्ने।
अहिले भन्दा भरे हुन्छ।
हो।
गर्ने मान्छे त अलिकति हल्ला।
हाम्रो मित्रहरू एकदमै यता भेनाश्रीहरू सबको भेना नि तपाईँ, भेना भेना सबको भेना।
अझै यो त
आउने हुने पाहुनाहरूलाई चाहिँ सेफ हुन्छ पानी पऱ्यो,
ओहो,
घाम पानीमा।
घाम पानीबाट सुरक्षित।
रुखको बोक्राभित्र बस्ने हो कि
आहा, सो लक्की, हामी लक्की।
फलाम पनि अब नदेखाउनु पाएको हुने थियो। अब मैले त सोचेको थिएँ अब सानो
त्यसलाई एकचोटि खडेर बेरेर अलिक उतातिर तल आकाश जस्तो बनाइदिँदा
बाँसको बनाइदिनु भयो, तपाईँले भने त्यस्तै गर्दा नि हुन्छ।
बाँसको चाहिँ छ चिल्लो हुन्छ अलिकति आँखा बनाएको
अनि फेरि पछि थप्दैन नि त लामो टाइममा त।
होइन, त्यस्तै डिजाइन चाहिँ
डिजाइन मात्रै, बाँसको डिजाइन बाँसै चाहिँ होइन।
ए डिजाइन मात्रै? ए हो त्यो भयो। अब थप्नु पनि
त्यसलाई पनि म केही गर्छु, फलाम नदेखिने गरी।
उल्टाइ पल्टाइ।
बाँसकै राम्रो हुन्छ, खासै भ्यार पनि लाग्दैन।
बाँसको नि राम्रो हुन्छ है।
बाँसकै डिजाइन
ल है,
दामी भयो नि त।
ल ल, फुल चाहिँ बाहिर निकाल्ने बेला भयो नि।
हो, यसरी गर्नु चिटिक्क पारेर राजले भने
चिटिक्क पारेर
यहाँ चाहिँ अलिअलि ठोकिन खोज्छ कि भन्दै पस्ने गरी नै बनाउनु पर्छ, जोगिएर पस्ने त्यस्तो होइन, टिङ्लिङ्ग बनायो भने राम्रो हुँदैन।
जोगिएर बस्नु
ठिक छैन,
एकदमै
मजाले देखिने
देखिन्छ यता माथिबाट त।
त्यो यो अब त्यहाँ एउटा काम गर्छ। अनि यिनीहरू चाहिँ अब एकैचोटि गर्नु त्यो त स्ल्याब चाहिँ अब एकचोटि त्यसलाई रेजिङमा कभर गरेर त्यो चाहिँ लामो समय टिकाउ हुने बनाउनु छ कि यसो यो ल्याउहरू नलाने क्या, त्यो अलिकति समय लाग्दैछ।
ल है, राम्रो जोडौँ है, राम्रो।
राम्रै
एकदम राम्रो।
हात चाहिँ त्यहाँ नटसाउँ, फेरि हात पनि जोडियो भने
तपाईँले त भन्ने थियो, हाम्रो त केही हुँदैन नि।
मेरो चाहिँ हुनसक्छ।
तपाईँको
तपाईँको चाहिँ
होइन, तपाईँहरूको ग्रुपमा भेना चाहिँ कतिजना हो?
भेना एकजना मात्रै हो, तर सबैको भेला हो।
अनि तपाईँलाई पनि भेना भनिरहेको हुन्छ त।
धरानकै फेमस
धरानकै भेला हो। म चाहिँ सालो हो भेला, सालो चाहिँ हो, सालै चाहिँ होइन है, फेरि सालो
सालो हो? ए साले होइन, सालो चाहिँ हो।
होइन रे।
ठिकै छ, यहाँ यसरी काम गरिरहनु भएको छ।
उता पछाडिबाट नि हामीले
ल, आज यहाँ बसेर कसले उद्घाटन गर्ने हो?
आज अब आफूले बनाएको आफै बस्नुपर्छ,
तपाईँ नै हो? हो। अब फेरि यो बनिसक्ने बित्तिकै पानीले पनि पो पानी परेर उद्घाटन गरिदिइहाल्छ त।
अरूलाई त दिने कुरै भयो। हो त्यो त एकदम राम्रो, हामीले त त्यही खोजेको, एकचोटि पानीमै चाहिँ बसेर उद्घाटन गर्नु पाए चाहिँ राम्रो।
हो त, अस्ति तल छाना बनाउँदा त बनाउँदै पानी परिहाल्यो।
उतापट्टिबाट न
टुक्रा चाहियो नि।
ल,
अस्ति तल चाहिँ रमाइलो भएन।
रमाइलो नि
कहाँ उसमा पुलमा आमा यहाँबाट जाउँ होला है, सपोज
होइन? ऊ
है।
यहाँबाट
कति
त्यहाँ दिने कि
यतातिर बाङ्गो
धरानकै भेना।
हिसाबले गर्नु यहाँबाट उता दियो भने पनि
पछाडि दिँदा पनि डर हुन्छ, अगाडि
पर्यटकहरू देखिरहनु भएको छ, उहाँहरू घुमघाम गर्नलाई यस क्षेत्रमा आइरहनु भएको छ। काम पनि हुँदैछ चिटिक्कको।
नभए।
यता काम हुँदैछ, छानो लाउने विशेष यो। ल।
ठ्याक्कै सोचेको जस्तै भएन रोजन सर?
सोचेको जस्तै अब, तर यसले चाहिँ मान्छे टोटली खेल्दैन कि। यो चाहिँ यता लामो ल्याउँदा हाम्रो गेटलाई डिस्टर्ब गर्ने हो कि, यता ल्याउँदा त यो यिनीहरू भद्दा देखिन्छ अनि हाम्रो गेटको रूप बिग्रिन्छ कि।
ए हो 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 ओहो।
त्यसले गर्दा यसले चौतारालाई चाहिँ छल्यो, मान्छे हल्का ओत मजाले हुन्थ्यो, खुट्टा चाहिँ अलिअलि भिज्छ होला, यति हो। अब यो चाहिँ यहाँसम्म उताको चाहिँ अलिक ठुलो आउँछ, ठुलो आउँछ।
तर यता छन् नि अब ठुलो आउँछ।
यो चाहिँ अब त्यो गेटमा डिस्टर्ब गर्छ, त्यो गेटको पिलर ठोकियो भने त थोरै हराउँछ।
सो नै बिग्रियो।
त्यसले त्यो डिजाइन गरेको, त्यसलाई लामै गरेको थियो, फेरि काट्नु लाएर उहाँहरूलाई त्यसो गर्दैछु कि।
ए टाउको ठोकिने रहेछ नि त है यहाँ त।
ठोकिन्छ।
अलिक घोप्टेर
यो चाहिँ होचै बनाएको हो, यो डिजाइन चाहिँ गाडीहरूमा पसिन्छ नि, अलिकति सेफ भएरै जाने हो कि
ए ए
सेफ्टीको लागि। यो अग्लो बनायो भने के गर्यो भने फेरि फुललाई डिस्टर्ब गर्थ्यो कि, फुल चाहिँ भित्र पस्दियो।
फुललाई पनि डिस्टर्ब गर्यो।
अनि यहाँ त्यही समस्या, दुईवटा समस्यालाई चाहिँ बरु मान्छे त बिस्तारै सतर्क भएर पस्ने नि।
ए हजुर। बाहिर।
भेनाश्री ल यसरी निर्माण कार्य जारी छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यो श्रमदान चौतारी हो। विभिन्न संरचनाहरू बनिँदैछ, लगभग अन्तिम अन्तिम चरणमा आइसकेको हामी देखिरहेछौँ। समाउने काम पनि गरिरहनु भएको छ। यतापट्टि भित्रपट्टि सिँढी स्टेप स्टेप लाउँदै हुनुहुन्छ। साँच्चै धरानको परिवर्तन विकास भइरहेको हामी प्रत्यक्ष अनुभूति गर्न सक्छौँ। यहाँ देखिरहनु भएको छ यो क्षेत्रमा काम हुँदैछ।
यिनीहरू मान्छेले त्यो फुल त जाँदैन। चलनमा भनेको चाहिँ पूजा गरेर यो खापना।
श्रम सांस्कृतिक पार्क यो साँच्चै राम्रो देखिरहेको छ यहाँनिर।
फोटो त खिच्नुपर्छ जस्तो।
रोजन सरको खिच्नु न फोटो।
लाग्यो।
फर्किनु।